हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोका छेत्री। ओके, बिहानी पख है एकदमै चाहिँ विशेष तरिकाको क्वेसन ल्याएर म उपस्थित भइसकेको छु। हामी दैनिक निरन्तर अभ्यासमा छौँ। महत्त्वपूर्ण प्रश्नका साथ हामीले अभ्यास गरिराखेका छौँ। विशेष गरी युट्युब फ्यामिलीमा जोडिनु भएका साथीहरूले जो दूर दराजमा हुनुहुन्छ, एकदमै टाढा हुनुहुन्छ, तपाईँहरूका लागि यो विशेष कोसेली हो। सो सबै साथीहरूले नयाँ च्यानलमा चाहिँ हाम्रो चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है, किनभने आगामी दिनको भिडियोहरू दैनिकी नछुटोस्। सबै साथीहरूलाई पनि सेयर गर्नुहोला है। तपाईँलाई चाहिँ अभ्यास कस्तो भइराखेको छ त्यो पनि कमेन्ट गर्नुहोला। दैनिकी कमेन्ट चाहिँ हेरिराखेको हुन्छु, निकै खुसी लाग्छ है। विभिन्न ठाउँबाट तपाईँहरूले चाहिँ कमेन्ट गरेर पढिराख्नु भएको हुन्छ। अस्ति मैले एउटा हिसाब पनि दिएको थिएँ, गर्नुभएको छैन कतिपयले, त्यो पनि कमेन्ट गर्नुहोला है। 21 नम्बरको प्रश्नमा जाउँ। यस प्रकार रहेको छ, नेपालको वन संरक्षण एवं व्यवस्थापनको प्रमुख चुनौती के हो? दिएका मध्ये नेपालमा प्रमुख वन संरक्षण र त्यसको व्यवस्थापन गर्नका लागि च्यालेन्जेस के रहेको छ त? क, पानीको मुहान संरक्षण गर्नु हो कि चुनौती, ख, वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्नु चाहिँ अहिलेको चुनौती हो कि, ग, भू संरक्षण गर्नु चाहिँ अहिलेको चुनौती हो कि, घ, माथिका सबै भनेको छ। नेपालमा वन संरक्षण र वन व्यवस्थापन एवं व्यवस्थापन गर्नको लागि चाहिँ प्रमुख चुनौती भनेको के हो त? प्रमुख चुनौती के हो भनेर सोध्यो भने हाम्रो प्रमुख चुनौती के हुनसक्छ त? प्रमुख चुनौती भनेकै अहिले नेपालमा वन सम्वर्धन र प्रणालीमा आधारित वन व्यवस्थापन छ, त्यही भएर यो नै राम्रोसँग लागू गर्नु, यो नै चाहिँ के हो त प्रमुख चुनौती हो भनेर चाहिँ सम्झिने साथीहरू है त। र प्रश्न नम्बर 22 जाउँ। यस प्रकार रहेको छ, मुसुरे कटुस तलका मध्ये कुन वनमा पाइन्छ? है, मुसुरे कटुस तपाईँले नाम सुन्नुभएको छ, कटुस प्रजाति क्यास्टोनोफिसियस भन्छ यसलाई चाहिँ है। क्यास्ट्रोफिसियस प्रजाति जुन छ कटुस प्रजातिहरू, त्यसमा पनि मसुरे कटुस, ढाले कटुस होइन, पातले कटुस हुन्छ। कटुसका पनि प्रजातिहरू मसुरे, ढाले र पातले कटुस जुन छ, त्यसमा पनि यो मसुरे कटुस चाहिँ कुन वनमा पाइन्छ? क, तल्लो शीतोष्ण चौडापाते वनमा, ख, तल्लो शीतोष्ण मिश्रित चौडापाते वनमा, ग, माथिल्लो शीतोष्ण चौडापाते वनमा र घ, माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन भनेको छ। यसको सही उत्तर के हुन सक्छ त? मुसुरे कटुस चाहिँ कुन वनमा पाइन्छ भन्यो भने तल्लो शीतोष्ण चौडापाते वनमा चाहिँ यो मसुरे कटुस पाउँछ भन्ने चाहिँ सम्झिनु पऱ्यो साथीहरू है त। ल नबिगार्नु ल, यस्तोलाई चाहिँ टिपोट गरेर पढि नै हाल्ने। र तपाईँहरूको लागि चाहिँ एकदमै चाहिँ स्पेसल क्लासहरू भइराखेको छ। क्लासको लागि चाहिँ दिएको नम्बरमा जोइन गरेर 986797, 9867977575मा वाट्सएप गरेर आजैबाट जोइन गर्न सक्नेछ। र क्लासको तपाईँहरूको अब सिट फुल हुन लागेको छ है। अब जम्मा 100 जनालाई मात्रै यो अफर हो, 100 जनापछि यो अफर चाहिँ सकिन्छ। सो टप 100 जना जो जोइन हुनुभयो तपाईँहरूलाई मात्र हामीले अब एडमिसन लिने हो। अब यसमा धेरै जसो 500-600 भन्दा बढी विद्यार्थीले चाहिँ क्लास जोइन गरिसक्नु भएको छ। अब तपाईँहरूको यसमा चाहिँ अफर के हो भनेको धेरैजनाले चाहिँ अफरमा कन्फ्युजन हुनुभएको छ। यो तपाईँले चाहिँ इक्जाम नहुन्जेलसम्मको पढ्ने अफर हो कि है। इक्जाम जहिले होस्, इक्जाम एउटै फीमा, जुन फी तपाईँले चाहिँ प्रदेशको तिरेर पढ्नुहुन्छ, जस्तै कि तपाईँ कसैलाई चाहिँ ल कर्णालीको पढ्न मन लाग्यो, कर्णाली है, ल कर्णाली प्रदेशको सर म तयारी गर्छु भन्ने विद्यार्थीले कर्णालीको जुन सामान्य एउटा चाहिँ बेसिक जो नेपालमै लो फी छ त्यो फीमा तपाईँले चाहिँ परीक्षा जहिले होस्, तपाईँहरूको एक वर्षपछि होस्, डेढ वर्षपछि होस्, त्यहाँसम्म तपाईँले पढिराख्ने हो कि। यो कस्ताको लागि चाहिँ युजफुल हुन्छ त भन्दाखेरि चाहिँ जो चाहिँ तयारी केही छैन, लिखितमा एकदमै राम्रो गर्छु, किनभने 25,000 30,000 विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि एटलिस्ट पनि 15,000 भन्दा माथि हुन्छन् फर्म भर्ने। 15,000 भन्दा माथि विद्यार्थीहरूलाई प्रतिस्पर्धा गर्दै गर्दाखेरि सिट तपाईँहरूको 50-60वटा खुल्ला, 50देखि 60वटा सिट खुल्दै गर्दाखेरि 15-20 हजारसँग प्रतिस्पर्धा गर्नको लागि त तपाईँ आफू अब्बल हुनु पऱ्यो नि त। नभए त भ्याकेन्सी कति खुल्छ अनि चाहिँ सरकारी जागिर खान्छु भन्यो भने त्यो त सपना हो। त्यही भएर तपाईँहरू आफ्नो कमजोरीलाई चाहिँ छोड्ने होइन। कमजोरी के छ, लिखित छ भने लिखितलाई इवान बनाउने हो। परीक्षामा तपाईँले सकभर 60मा 60 मिलाउने जमर्को लिने हो, नभए पनि 59सम्म 58सम्म त मिलाउन सक्नु पऱ्यो नि त है। अनि बल्ल पनि नाम ढुक्क निस्किन्छ। फिजिकल सँगसँगै लिखितको लागि, लिखित प्लस अन्तर्वार्ताको लागि है। यो तपाईँहरूलाई चाहिँ जस्तै जुनसुकै परीक्षा प्रदेशको हुन्छ त्यो परीक्षाको अन्तिम परीक्षा नहुन्जेलसम्म तपाईँहरूले त्यही फीमा पढ्न पाउने यो अफर हो। यो अफर मार्केटमा कहीँ पनि दिँदैनन्। अरू ठाउँमा के हुन्छ, कोर्स कम्प्लिटको, हेर्नुहोस् है, कोर्स कम्प्लिटको, त्यसमा पनि अझ यो कोर्स कम्प्लिट भनेको ल कोर्स कम्प्लिट 50 दिन भनेर तोक्छन् अरूले अरू ठाउँमा है, अरू ठाउँको कुराहरू गरेको मैले। अनि 50 दिन तोक्यो भने 50 दिनमा चाहिँ 10 दिन त सरै नआउने, 40 दिन, 40 दिनमा आकल झुकल गरेर पढायो, कोर्स हतातत्रमा सक्यो, सकियो त्यो। त्यसरी पढेर यो नामै निस्किँदैन, काम छैन। हामीले के गर्ने, फाइनल इन्टरभ्यू जहिले हुन्छ, आज जोइन हुनुभयो भने आज जोइनिङ भएको दिनदेखि लिएर फाइनल इन्टरभ्यूसम्म तपाईँले चाहिँ मजाले पढ्ने हो कि। त्यसमा तपाईँले चाहिँ दैनिकी पढाइ हुन्छ, दैनिकी रेकर्ड भिडियो आउँछ, दैनिकी 60वटा प्रश्नको डेली मोडल इक्जाम हुन्छ, जो नेपालभरि कहीँ पनि हुँदैन डेली इक्जाम। अरू ठाउँ हप्तामा एउटा इक्जाम सेट गराउँछन्, एक सेट इक्जाम हप्तामा, त्यो हप्तामा एक दिन खाएर पुग्छ त पुग्दैन नि, दैनिकी अभ्यास गर्नु पर्यो। तपाईँलाई चाहिँ त्यो इक्जाम लिङ्क तपाईँले भोलि पर्सि जहिले दिँदा पनि हुन्छ। फेरि अर्को भनेको तपाईँलाई चाहिँ नोट पिडिएफहरू आउने भइ नै हाल्यो र अन्तर्वार्तासम्मको तयारी शनिबार ओएमआर सिट पनि उपलब्ध हुन्छ। त्यसरी तपाईँले चाहिँ एउटा मजाले प्र्याक्टिस गर्ने हो भनेको कम्प्लिट फुल तयारी गऱ्यो भने अनि तपाईँलाई चाहिँ सरकारी जागिर अथवा चाहिँ सरकारी सेवामा प्रवेश गर्नलाई कसैले रोक्दैन। त्यसको लागि दिएको नम्बरमा वाट्सएप गरेर यो अफर चाहिँ अब केही दिनका लागि मात्रै छ, सो जोइन गरेर मजाले पढ्न सक्नुहुनेछ है त। मनन गर्नुहोला, आवश्यक देखिन्छ, तयारी गर्नुपर्ने देखिन्छ भने आजैबाट जोइन गरेर पढ्नुहोला। ल प्रश्न नम्बर 23 मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रिय वनमा गाई एक महिना चरिचरण गरेको कति रुपियाँ दस्तुर लाग्छ? यदि एक महिना जति हामीले चाहिँ यो हाम्रो गाई चाहिँ राष्ट्रिय वनमा चरीचरण गरायौँ अथवा चरायौँ भने त्यसको हामीले दस्तुर कति तिर्नुपर्छ होला? क रु 50 रुपियाँ हो कि, ख रु 100 रुपियाँ हो कि, ग रु 150 रुपियाँ हो कि, घ कुनै पनि होइन भनेको छ। राष्ट्रिय वनमा चाहिँ गाई चरायौँ भने हामीले त्यसको के हुँदैन त, कुनै दस्तुर लाग्दैन है। दस्तुर लाग्दैन, पढ्नु भएको छ, यसको चाहिँ दस्तुर लाग्दैन राष्ट्रिय वनमा, किनभने गाई राष्ट्रिय जनावर हो, जनावरलाई निःशुल्क छ भन्ने चाहिँ सम्झिनु पऱ्यो तपाईँहरूले है त। यो कुरा चाहिँ ख्याल गर्नु होला, परीक्षामा यस्तो क्वेसन पनि सोध्छ। प्रश्न नम्बर 24 मा जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये कुन जडीबुटी सर्प वा बिच्छीको टोकाइको उपचारमा प्रयोग गरिन्छ है, अथवा चाहिँ उपचारमा प्रयोग गरिन्छ? यो सर्प र बिच्छीको टोकाइ टोक्यो भने हामीले उपचारको लागि चाहिँ कुन जडीबुटी प्रयोग गर्छौँ त? क सर्पगन्धा, ख मजिठो, ग सुगन्धवाल, घ सुगन्ध कोकिला। र तपाईँले यसको सही उत्तर के हो कमेन्ट गर्नुहोस् त साथीहरू। सर्पको टोकाइ भयो भने अथवा बिच्छीको टोकाइ भयो भने हामीले चाहिँ कुन चाहिँ जडीबुटी प्रयोग गर्छौँ होला त? यसको सही उत्तर के हो त? रुबिया मजिठा, मजिठो हामीले प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ सम्झिने है। यो पनि लहरा हो, लहरा प्रजाति हो, यसलाई के भन्छ त? रुबिया मजिठो है। यो कर्णालीमा पनि सोधेको थियो, मजिठो कस्तो प्रकारको वनस्पति हो भन्यो भने यो त लहरा प्रजाति हो भने चाहिँ सम्झिने है। यो कर्णालीमा सोधेको थियो साथीहरू। प्रश्न नम्बर 25 मा चाहिँ यस प्रकार रहेको छ, गरिबका लागि कबलिती वनको कार्ययोजना कसले स्वीकृत गर्छ? जो गरिबमुखी कबलिती वन छ, यो गरिबका लागि कबलिती वन भनेको नर्मली गरिबमुखी कबलिती वन हो। यसलाई चाहिँ बढीमा 15 वर्षका लागि दिन सकिन्छ है। बढीमा 15 वर्षको लागि चाहिँ अहिले दोस्रो संशोधनले दिने कुराहरू गरेको छ, तर प्रदेशमा अहिले पनि 10 वर्ष भनेको छ है, कुनै संशोधन चेन्ज गरेको छैन। सङ्घीयमा चाहिँ सङ्घीय नियमावली बमोजिम, सङ्घीय बमोजिम 15 वर्ष दिन सकिन्छ गरिबका लागि है कबलिती वन। अनि फेरि उनीहरूको अवस्था हेरेर फेरि पनि दिन सकिन्छ। अब यो कबलिती वनको कार्ययोजना कसले स्वीकृत गर्छ त? क डिभिजनल वन अधिकृत, ख प्रदेश वन निर्देशक, ग प्रदेश मन्त्रालय, घ वन तथा वातावरण मन्त्रालय भनेको छ। गरिबका लागि कबलिती वनको कार्ययोजना कसले स्वीकृत गर्छ त? डिएफओले गर्छ है। डिभिजन वन अधिकृतले, डिभिजनल फरेस्ट अफिसरले के गर्छ त? स्वीकृत गर्छ भन्ने चाहिँ सम्झिने। प्रश्न नम्बर 26 मा जाउँ। यस प्रकार रहेको छ, वन डढेलो प्राय कहिलेदेखि कहिलेसम्म लाग्छ? नेपालमा वन डढेलो कुन समयमा बढी लाग्छ? हेर्नुहोस् त, क पुसदेखि वैशाख महिनासम्म हो कि, ख जेठदेखि मङ्सिर महिनासम्म हो कि, ग मङ्सिरदेखि चैत महिनासम्म हो कि, घ चैत्रदेखि जेठ महिनासम्म हो। ल उत्तर कमेन्ट गर्नुहोस् त साथीहरू, यो पनि तपाईँलाई चाहिँ सोध्न सक्छ है। वन डढेलो प्राय कहिलेदेखि कहिले लाग्छ भनेको नेपालमा वन डढेलो लाग्ने प्रमुख महिना कुन हुन् भन्यो भने कुन हो त? हामीले एउटा यो पनि सोध्न सक्छ है, यो यसैमा वन डढेलो व्यवस्थापन अथवा नियन्त्रण व्यवस्थापन सप्ताह है, सप्ताह भनेर सोध्यो भने वन डढेलो व्यवस्थापन सप्ताह हामीले चैत महिनाको 1 गतेदेखि लिएर 7 गतेसम्म, 7सम्म वन डढेलो सप्ताह दिवस मनाउँछौँ भनेर सम्झिने। भन्न खोजेको यहाँ एउटा उत्तर त आयो नि, चैत महिना होइन। बढी डढेलो लाग्ने महिना कुन हो भने महिनामा सोध्यो भने पनि बढी डढेलो लाग्ने महिना पनि के हो त? चैत्र नै हो। भनेपछि यहाँ अब चैतसँग अर्को कुन जोडिएको छ? कुनै छैन। ढुक्काका साथ चैतदेखि ज्येष्ठसम्म हाम्रो खडेरी समय होइन, सुक्खा खडेरी पर्ने र बढी चाहिँ आगजनी हुने समय हो भनेर सम्झिने है। यो ख्याल गर्नु वन डढेलो। अनि यो रणनीति वन डढेलो सप्ताह भइ नै हाल्यो। अहिले नेपालमा वन डढेलो व्यवस्थापन रणनीति कति छ भन्यो भने यो रणनीति कुन लागू छ भनेर सोध्न सक्छ। वन डढेलोको चाहिँ 2067 छ भनेर सम्झिने है, 6 र 7 67। कहिलेदेखि लागू भयो भनेर सोध्न सक्छ, 1 महिना 20 गतेबाट है त। यो ख्याल गर्ने। डढेलो सप्ताह यो रणनीति 2067 हो, 1 महिना 20 गतेबाट लागू गरिएको भनेर सम्झिने। र क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आफ्नो उत्कृष्ट तयारी गर्न सक्नुहुनेछ, किनभने रिस्क लिने होइन, अहिले समय धेरै छ, अहिलेदेखि पढेर फाइनलसम्म पढ्नेका लागि चाहिँ अफर हो कि।
पछि भ्याकेन्सी खुल्यो, हतार हतारमा 2 महिना 3 महिना पढ्यो अनि नाम निस्किँदैन, त्यसपछि सर यस्तै रहेछ तयारी पुगेन भन्नुभन्दा पनि आफ्नो कमजोरी कुनै ठाउँबाट पनि छोड्ने होइन। मजाले चाहिँ अहिलेदेखि फाइनलसम्म मजाले पढ्ने है। प्रश्न नम्बर 27मा चाहिँ यस प्रकार रहेको छ, प्रशोधन गरेर मात्र विदेश निकासी गर्न पाइने जडीबुटी कुन हो? नेपालमा प्रशोधन गरेर मात्रै विदेश लिन मिल्ने खालको जडीबुटी यहाँ मध्ये कुन हो त? ए क सतुवा, ख कुटकी, ग लघुपत्र, घ अलौट सल्लाह। है, दिएको मध्ये प्रशोधन गरेर, यो सबैमा फरक छ है, प्रशोधन गरेर मात्र विदेश एक किसिमको प्रशोधन गरेर प्रोसेसिङ गरेर मात्र विदेश लिन मिल्ने खालको जडीबुटी कुन भनेर सोध्यो भने तपाईँलाई चाहिँ पढ्नु भएको छ प्रतिबन्धितमा 6वटा प्रजातिलाई चाहिँ प्रशोधन गरेर मात्र विदेश लिन मिल्छ है। वनस्पति विभागको सिफारिसमा वन तथा भूसंरक्षण विभागले स्वीकृति दिएको अवस्थामा नेपालभित्र सारो तत्त्व निकालेर प्रशोधन गरेर मात्र विदेश लिन दिएको खण्डमा लिन मिल्छ, नभए पाइँदैन भन्ने चाहिँ पढ्नु भएको छ नि होइन? त्यो खण्डमा हेर्नुहोस् त, यो वनस्पति विभाग के अरे? वनस्पति विभाग अस्ति हिजो पढ्नु भएको छ। वनस्पति विभाग के हो अरे? वनस्पति विभाग चाहिँ यो वनस्पतिका लागि, वनस्पतिको लागि चाहिँ के हो त? वैज्ञानिक निकाय हो है, वैज्ञानिक निकाय हो। के हो त यो? वैज्ञानिक निकाय हो है। अनि त्यसपछि गएर चाहिँ यो वन तथा भूसंरक्षण विभाग के हो? वन तथा भूसंरक्षण विभाग अथवा वन विभाग यो वनस्पतिका लागि के हो? यो चाहिँ व्यवस्थापन निकाय हो है। वनस्पतिकै व्यवस्थापन निकाय कुन हो भनेर सोध्यो भने तपाईँले व्यवस्थापन निकाय चाहिँ वन तथा भूसंरक्षण विभाग हो भनेर सम्झिने। अनि वनस्पतिका लागि चाहिँ वैज्ञानिक निकाय कुन हो भने नि यो वनस्पति विभाग हो। वैज्ञानिक निकाय भन्यो भने वनस्पति विभाग, व्यवस्थापन निकाय भन्यो भने वन तथा भूसंरक्षण विभाग भनेर सम्झिने। अब तपाईँले चाहिँ 6वटा प्रजातिलाई चाहिँ के गरेछ त? सारो तत्त्व निकालेर मात्र विदेश लिन मिल्छ। त्यसमा कुन पर्यो त? यो लौठे सल्लाह भयो है। लौठ सल्लाह, लौठे सल्लाहबाट के निकालिन्छ? ट्याक्सोल है, ट्याक्सोल केमिकल है अथवा सारो तत्त्व। यो चाहिँ क्यान्सर उपचारको लागि प्रयोग गरिन्छ, क्यान्सर उपचारमा प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिने है, क्यान्सर उपचारमा प्रयोग गरिने हो भनेर चाहिँ सम्झिने। अनि कुटकी के हो भनेर सोध्यो भने कुटकी तपाईँलाई चाहिँ वनस्पति विभागले कुटकी हो भनी यकिन गरेको आधारमा है, वनस्पति विभाग भनेको वैज्ञानिक निकायले, अनि वनस्पतिको वैज्ञानिक निकायले कुटकी हो भनेर चाहिँ यकिन गरेको आधारमा वन त्यसको चाहिँ जडीबुटीको उपलब्धता समेतलाई दृष्टिगत गर्छ, कुन अवस्थामा कुन ठाउँमा के पाउँछ भन्ने कुराहरू सबै हेरेर अनि वनस्पति विभागले सिफारिस गरेको आधारमा वन तथा भूसंरक्षण विभागले स्वीकृति दिएको अवस्थामा मात्र विदेश लिन मिल्छ, नभए मिल्दैन। त्यो चाहिँ कुटकी हो है, त्यसरी ख्याल गर्ने। प्रश्न नम्बर 28मा जाउँ, यस प्रकार रहेको छ, नेपाल वन निगम लिमिटेड नेपाल सरकारको कुन श्रेणीको कम्पनी हो? यो नेपाल वन निगम लिमिटेड भनेकै नेपाल सरकारको कम्पनी हो भनेर सम्झिने, यो अधिकार नेपाल सरकारको छ। अब यसमा चाहिँ पूर्ण रूपमा पूर्ण अधिकार भएको है, यो पूर्ण अधिकार कम्पनी हो नेपाल सरकारको, यो पूर्ण अधिकार कम्पनी हो। अब यो कुन कुन श्रेणीभित्र पर्छ त? क ख ग घमा है, पक्कै पनि कम्पनी ऐन 2063 बमोजिम क श्रेणीको कम्पनी हो नेपाल सरकारको भनेर सम्झिने। कम्पनी ऐन 2063 बमोजिम नेपाल सरकारको कम्पनी हो भनेर चाहिँ सम्झिनु होला। प्रश्न नम्बर 29मा जाउँ, यस प्रकार रहेको छ, रिलेस्कोपले के नाप्छ है? तपाईँले यो रिलेस्कोप केही वन सम्बन्ध वनमा चाहिँ प्रयोग हुने औजारहरूबारे पनि सोध्छ क्वेसनहरू, हिप्सोमिटर, क्लिनोमिटर, डेन्डोमिटर है। अब तपाईँलाई चाहिँ भर्टेक्स, त्यसै गरी चाहिँ डेन्सियोमिटरहरू होइन, यो रिलेस्कोपहरू, एपनिज लेभलहरू होइन, त्यसपछि त्यो बोररहरू, इन्क्रिमेन्ट बोररहरू, विभिन्न औषधि उपचार के अरे जिपिएस, जिआइएस, यस्ता चाहिँ इन्स्ट्रुमेन्टहरू औजारहरू छन् जो चाहिँ तपाईँलाई मैले क्लासमा त पढाउँछु नि पनि, यो तपाईँलाई परीक्षामा सोध्छ कहिलेकाहीँ। अब यो रिलेस्कोपको के नापिन्छ, रिलेस्कोपको प्रयोग केमा हुन्छ भनेर सोध्यो भने यो रिलेस्कोपको प्रयोग के हुन्छ भनेर सोध्न सक्छ। रिलेस्कोप के हुन्छ त? रिलेस्कोपले व्यास नाप्छ कि आधार क्षेत्रफल नाप्छ कि क र ख दुवै नाप्छ कि कुनै पनि होइन भनेको छ। रिलेस्कोपले के नाप्छ त? के नाप्छ होला भन्नुहोस् त? यसको तपाईँले उत्तर भन्नुहोस् त। रिलेस्कोपले के नाप्छ? पक्कै पनि दुवै कुराहरू नाप्छ। यसले व्यास पनि नाप्छ र आधार क्षेत्रफल भनेको सर्फेस लेभल पनि, बेसल एरियाहरू पनि नाप्छ है। र प्रश्न नम्बर 30मा जाउँ, यस प्रकार रहेको छ, सब डिभिजन वन कार्यालयले कुन निकाय अन्तर्गत सरी सब डिभिजन वन कार्यालय कुन निकाय अन्तर्गतको कार्यालय हो? यो सब डिभिजन वन कार्यालय जुन छ कुन कार्यालय? पक्कै पनि पढ्नु भएको छ सिक्वेन्सियल अर्डरहरू।
डिभिजन वन कार्यालय अन्तर्गत हो कि, प्रदेश वन निर्देशनालय अन्तर्गत हो कि, प्रदेश स्थित वन निर्णय मन्त्रालय हो कि, वन तथा भू संरक्षण विभाग अन्तर्गत भनेको। नेपालमा सब डिभिजन वन कार्यालयको सङ्ख्या 528वटा छन् है। डिभिजन वन कार्यालयको सङ्ख्या, डिभिजन वन कार्यालयको सङ्ख्या कति छन् त? मिसन 84 भनेर सम्झिनु पऱ्यो, 84 छन्। अब हेर्नुहोस् त, तपाईँले चाहिँ कसरी पढ्नु पर्छ भन्दा चाहिँ सबैभन्दा तल हेर्नुहोस् त, पहिला सब डिभिजन वन कार्यालय आयो होइन, सब डिभिजन वन कार्यालय, त्यसपछि अलिकति माथि जाँदाखेरि के भयो त? डिभिजन वन कार्यालय भयो। डिभिजन वन कार्यालय भनेको डिभिजन वन कार्यालयको माताहतमा सब डिभिजन वन कार्यालय रहेछ नि होइन। अब डिभिजन वन कार्यालय फेरि कसको माताहतमा? प्रदेश वन निर्देशनालयको है, निर्देशनालय, प्रदेश वन निर्देशनालय, प्रदेश वन निर्देशनालय अथवा वन विभाग, वन तथा भू संरक्षण विभाग है, वन विभागको माताहतमा। यो फेरि वन मन्त्रालयको माताहतमा, वन मन्त्रालयको, वन मन्त्रालय कसको माताहतमा? नेपाल सरकारको माताहतमा है। यसरी चाहिँ एउटा काम बन्दै जान्छ। अब त्यही प्रदेश सरकार आउँछ, नेपाल सरकारको ठाउँमा प्रदेशको कुराहरू आयो भने प्रदेश सरकार आउँछ। भन्नु खोजेको अब सब डिभिजन वन कार्यालय कसको माताहतमा रहेछ त? पक्कै पनि डिभिजन वन कार्यालयको माताहतमा रहेछ। डिभिजन वन कार्यालय कसको माताहतमा रहेछ भने प्रदेश वन निर्देशनालयको प्रमुख अथवा प्रदेश वन निर्देशनालयको माताहतमा रहेछ। यसरी क्वेसनहरू सोध्न सक्छ। अहिले हाम्रो उत्तर चाहिँ के भयो त? डिभिजन वन कार्यालय भनेर चाहिँ सम्झिनु पऱ्यो है। सब डिभिजन वन कार्यालय चाहिँ डिभिजन वन कार्यालयको माताहतमा पर्छ। 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अनुज्ञापत्र के हो? है, यो अनुज्ञापत्र भन्छ, यसको अर्थ चाहिँ के होला ल भन्नुहोस् त? अनुज्ञापत्र भनेको के हो? इजाजत पत्र हो कि, एमा इजाजत पत्र, बीमा पर्मिट हो कि, सीमा लाइसेन्स हो कि, डीमा कुनै पनि होइन भनेको माथिका सबै भनेको छ। अनुज्ञापत्र भन्ने शब्दले तपाईँले के बुझ्नुहुन्छ? अनुज्ञापत्र भनेको लाइसेन्स हो है। अनुज्ञापत्र भनेकै लाइसेन्स हो भनेर सम्झिनु पर्यो। नेपालमा शिकार गर्नको लागि चाहिँ 4 प्रकारका चाहिँ लाइसेन्सहरू छन् भनेर चाहिँ सम्झिने है। यो वन्यजन्तुको चाहिँ शिकार गर्नको लागि चाहिँ 4 प्रकारको लाइसेन्सहरू छन् भनेर चाहिँ सम्झिने है। ल प्रश्न नम्बर 32मा जाउँ। यस प्रकार रहेको छ, बिरुवाको प्रसारण विधि के हो? बिरुवा चाहिँ कसरी चाहिँ ट्रान्सफर हुन्छ अथवा सर्छ, के विधिबाट, कुन मेथड मिडियमबाट? क नर्सरीमा बेर्ना तयार गरेर हो कि, त्यसरी पनि गर्न सकिन्छ कि, ख कलमी तयार गरेर हो कि, ग सिधै बिउ छरेर हो कि, घ माथिका सबै भनेको चाहिँ यी सबै के हुन् त? बिरुवाको चाहिँ एउटा प्रसारण विधि हो। हामीले चाहिँ नर्सरीमा बेर्ना तयार गरेर पनि गर्न सक्छौँ, कलमी तयार गरेर पनि गर्न सक्छौँ, सिधै बिउ छरेर पनि गर्न सक्छौँ। यी सबै हाम्रा के हुन् त? तयार गर्ने चाहिँ माध्यम हुन् भनेर सम्झिने। ल 33 नम्बरमा जाउँ। निजी वन दर्ताको प्रमाणपत्र कसले दिन्छ? है, धेरै पटक सोधेको छ। निजी वन दर्ता कहाँ गरिन्छ भने दर्ता चाहिँ स्थानीय तहमा, परीक्षामा सोध्न सक्छ। निजी वन कहाँ दर्ता गरिन्छ भनेर सोध्यो भने स्थानीय तहमा गर्ने गरिन्छ भने चाहिँ सम्झिने है। अब प्रमाणपत्र कसले दिन्छ? जहाँ दर्ता गरिन्छ त्यसले प्रमाणपत्र दिने हो। सम्बन्धित स्थानीय तह, डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय भन्यो भने सम्बन्धित स्थानीय तहले नै प्रमाणपत्र दिने गर्दछ। यो प्रमाणपत्रको मूल्य कति, राजस्व कति हुन्छ? रु 25 रुपियाँ लाग्छ भनेर सम्झिने है। कसले दिन्छ त्यहाँ स्थानीय तहमा पनि वडा अध्यक्ष, वडा सदस्य कसले दिन्छ भनेर सोध्यो भने वडा स्थानीय तहको पनि कार्यकारी हुन्छ नि, प्रमुख प्रशासकीय अधिकृत भन्ने होइन, प्रमुख प्रशासकीय अधिकृत जुन हुन्छ उसैले यो सबै कुराहरू उसैले गर्ने हो है। ल यो कुराहरू चाहिँ ख्याल गर्नु होला साथीहरू है। प्रश्न नम्बर हामी कतिमा जाउँ भने प्रश्न नम्बर 34मा है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कति प्रजातिका घस्ने वन्यजन्तुलाई संरक्षित सूचीमा सूचीकृत गरिएको छ? इम्पोर्टेन्ट छ क्वेसनहरू, जति रिपिट भए पनि इम्पोर्टेन्ट छ साथीहरू है। अब निकुञ्ज ऐन कति रहेछ त? 2029 रहेछ। त्यो अनुसार चाहिँ यो घस्ने वन्यजन्तुलाई कुन सूचीमा राखेको रहेछ त? 26, 27, 9 र 3 भन्यो भने हाम्रो 3वटा प्रजातिलाई चाहिँ घस्ने सूचीमा राखेको रहेछ है। यो 26वटा भनेको स्तनधारी वन्यजन्तु हो, 9वटा भनेको चाहिँ पन्छी हो है, संरक्षित पन्छी, संरक्षित स्तनधारी, 3वटा भनेको सरीसृप है, घस्ने भनेको त्यो सरीसृप भनेको घस्ने प्रोटेक्टेड रेप्टाइल्स, घस्ने प्रजाति के के हुन् त 3वटा? अजिङ्गर है, अजिङ्गर। त्यसै दोस्रो के हो त तपाईँलाई चाहिँ सुनगोहोरो, सुनगोहोरो। तेस्रो कुन हो त? घडियाल गोही है, घडियाल गोही। यी तिनवटा चाहिँ संरक्षित। अब कहिलेकाहीँ मगर गोही भनेर अप्सन राख्न सक्छ, मगर गोही पर्दैन भनेर सम्झिने है। प्रश्न नम्बर 35मा चाहिँ यस प्रकार रहेको छ, नेपालको कति प्रतिशत वनमा चरीचरणको प्रभाव परेको छ है?
चरीचरणको प्रभाव चाहिँ नेपालको कति पर्सेन्ट चाहिँ वनमा चाहिँ देखा परेको छ भन्यो भने कति पर्सेन्टमा रहेछ त? 53%, 66%, 75%, 83%। करिब करिब नेपालको 66% वन क्षेत्रमा चाहिँ अहिले पनि चरीचरणको चाहिँ प्रभाव छ चाहिँ सम्झिने है। प्रश्न नम्बर 36मा जाउँ, यस प्रकार रहेको छ, राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ? क वैशाख 14 गते, ख जेठ 14 गते, ग असार 14 गते, घ श्रावण 14 गते। पक्कै पनि तपाईँले चाहिँ हाम्रो राष्ट्रिय वृक्षारोपण दिवस भनेको हामीले चाहिँ नेसनल प्लान्टेसन डे भनेर असार 14मा मनाउँछौँ भनेर चाहिँ सम्झिने है। असारको महिना थियो, 14 गते हामीले के गर्छौँ त? वृक्षारोपण गर्छौँ। प्रश्न नम्बर 37मा जाउँ। तलका मध्ये कुन वन डढेलो सामग्री हो? हेर्नुहोस् है, वन डढेलो सामग्री, वनको यो डढेलो निभाउनको लागि प्रयोग हुने सामग्री चाहिँ दिएका मध्ये कुन हो? क बेल्चा, ख टेप, ग ब्रोसर, घ फ्लेक्स। अब हेर्नुहोस् त, यो ब्रोसर र फ्लेक्स भनेको त यो प्रचार प्रसार हो, प्रचार प्रसार गर्ने, यो प्रचार प्रसार विधि हुन्। भनेको तपाईँलाई चाहिँ जस्तै कागजी हामीले चाहिँ यो जस्तै ब्यानरहरू, फ्लेक्सहरू भनेका चाहिँ यी विज्ञापन गर्नको लागि चाहिँ जुन छपाउँछौँ नि तिनीहरू सामग्री हुन्, प्रचार प्रसार सामग्री हो है। जस्तै फ्लेक्स, प्रिन्ट, त्यो बोर्डहरू होइन, ती यस्ता चाहिँ ब्यानरहरू यी भनेका त हाम्रो चाहिँ विज्ञापनका सामग्रीहरू हुन्। टेप नर्मली कामै छैन, टेप केका लागि? रुखको ब्यास नाप्नको लागि हो। भन्न खोजेको हामीलाई प्रयोग हुने वन डढेलो सामग्रीमा चाहिँ बेल्चा हो। कहिलेकाहीँ माटो फाल्नुपर्छ आगो बलेको ठाउँमा, बन्चरो, बेल्चा जस्ता सामग्रीहरू चाहिँ वन डढेलो सामग्री हुन् भन्ने चाहिँ सम्झिने है। प्रश्न नम्बर 38मा जाउँ, यस प्रकार रहेको छ, रिट्ठा कति उचाइमा पाइन्छ? रिट्ठा तपाईँलाई परीक्षामा रिट्ठा कति मिटर उचाइमा पाइन्छ भनेर सोध्यो भने समुद्री सतहबाट क 1000 मिटरदेखि 1500 मिटरसम्म हो कि, ख 1500देखि 2500 मिटरसम्म हो कि, ग 2000देखि 3000 मिटरसम्म हो कि, घ 3000देखि 4000 मिटरसम्म हो है। यो तपाईँले रिट्ठा प्रजाति हेर्नुहोस् त, रिट्ठा तपाईँलाई चाहिँ कति मिटर उचाइमा पाइन्छ भनेर सोध्यो भने 1000देखि 1500 मिटरको उचाइमा चाहिँ रिट्ठा पाइन्छ भनेर चाहिँ सम्झिने साथीहरू है। रिट्ठाको धेरै प्रयोग छ है, धेरै नै उपयोगी छ रिट्ठा चाहिँ है। साबुन, यो साबुन स्याम्पूहरू बनाउनुको लागि प्रयोग गरिन्छ, अलिकति विषादी चिज पनि यो एक किसिमले है। तपाईँले चाहिँ रिट्ठाको बारेमा पनि पढ्ने। अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, रुखको छपान गर्दा व्यास कम्तीमा कति हुनुपर्छ? हेर्नुहोस् है, रुखमा छाप लगाउँदा अथवा काट्न योग्य रुख छ भने, रुख काट्न योग्य छ भने यसको मोटाइ कति हुनुपर्छ नर्मल्ली? ए, हुनपर्छ। यत्तिकै त्यो पातलो चाहिँ एकदमै त्यो भर्खरै चाहिँ भएको पलुवालाई एकदमै जुन सानो ब्यासै मोटो नभएकोलाई चाहिँ काट्न हुँदैन। यसको लागि पनि यो रुख ब्यास नापेर यो रुख काट्न योग्य अथवा यसमा टाँचा लगाउनु, बिले चिन्ह लगाउनु पऱ्यो भने पनि त्यसको केही ब्यास चाहिँ हुनुपर्छ, नभए यत्तिकै काट्न मिल्दैन है। रुखको चाहिँ छपान गर्दाखेरि ब्यास कति हुनुपर्छ भन्ने परीक्षामा सोध्यो भने मिनिमम यति हुनैपर्छ। ल हेर्नुहोस् त कति, क 3 इन्च, ख 5 इन्च, ग 7 इन्च, घ 9 इन्च। यसको सही उत्तर के हो त? 5 इन्च हुनैपर्छ है। रुखको ब्यास नाप्दाखेरि 5 इन्च त्यसको हुनैपर्छ ब्यास, नभए यत्तिकै त्यस्ता रुखलाई छपान गरिँदैन। प्रश्न नम्बर 40मा जाउँ, यस प्रकार रहेको छ, तल दिएका मध्ये कुन रुख प्रजाति व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाइएको छ? भन्न खोजेको एउटा चाहिँ व्यापारिक प्रयोजनका लागि चाहिँ यो प्रतिबन्धित गरिएको, कटान, ओसार पसार र विदेश निकासीमा पूर्ण प्रतिबन्धित रुख प्रजातिहरू साल, सतीसाल, विजय साल के हुन् त यिनीहरू? यी सबै चाहिँ के हुन् त? प्रतिबन्धित हुन् है। एउटा अर्को ओखर पनि, ओखर कहाँको त? यो राष्ट्रिय वनको है, राष्ट्रिय वनको ओखर पनि विदेश लिन मिल्दैन भने चाहिँ सम्झिने। साल भइ नै हाल्यो, सतीसाल भइ नै हाल्यो है। साल सोरिया रोबस्टा साललाई यसको वैज्ञानिक नाम पनि सोध्न सक्छ है। साल र अथवा सखुवा एउटै कुरा हो। सतीसाललाई डिएलबिआरजिआइए डलबर्जिया ल्याटिफोलिया भन्छ है। डलबर्जिया के भन्छ त? एलएटिआइएफओएलआई ल्याटिफोलिया भन्छ। विजय साललाई टेरोकार्पस मार्सिपियम है। ल यी सबै के हुन् त? प्रतिबन्धित हुन् भनिसक्यो। अब ओखर त थाहा भइ नै हाल्यो है। ओखरलाई के भन्छ त? जेयुजिएलएन जुग्ल्यान रेजिया भन्छ है। हो, यी चारैवटा प्रतिबन्धित हुन्। साल, सतीसाल, ओखर र विजय साल यी के हुन् त? प्रतिबन्धित हुन्। यिनीहरूलाई चाहिँ यो राष्ट्रिय वनको केही पनि गर्न मिल्दैन, कटान, ओसार पोसार, विदेश निकासी गर्न मिल्दैन भने चाहिँ सम्झिने साथीहरू है। ल क्लियर कट हुनुला। त्यसै गरी चाहिँ भनिसकेको छु, क्लासको लागि हो भने तपाईँहरू चाहिँ आजैबाट जोइन भएर आफ्नो एकदमै 15,000, 20,000, 20,000सँग र पाठ्यक्रम पनि पछिल्लो समयमा वनरक्षकको क्वेसन अलिकति हार्ड पनि आउँदैछ, सोचे जस्तो छैन। अलिकति प्रतिस्पर्धाको सङ्ख्या, कम्पिटिसन पनि धेरै भइराखेको छ। त्यो हिसाबले आजैबाट म जोइन गरेर फाइनल इक्जामसम्म मजाले पढ्छु भन्ने चाहिँ सोचिराख्नु भएको छ। कुनै पनि रिस्क नलिएर यो वर्ष चाहिँ म मजाले चाहिँ परीक्षा हुन्जेलसम्म, जुन प्रदेशको होस् परीक्षा हुन्जेलसम्म कुनै कोर्स कम्प्लिट होइन है। धेरै ठाउँमा कोर्स कम्प्लिटको फी लगेको देखिन्छ, कोर्स कम्प्लिट गरेर काम छैन। यो 2 महिना 3 महिना पढेर परीक्षामा केही पनि हुनेवाला छैन। तपाईँले कोर्स कम्प्लिट गरेर त्यो हतार हतारमा पढेर कामै छैन। हामीले पढाउने भनेको तपाईँले जोइन भएको दिनदेखि लिएर फाइनल इक्जाम, भोलि इक्जाम छ भने आजसम्म हामीले ठ्याक्कै आज तपाईँको छुट्टी हुन्छ भनेको एक वर्ष करिब करिब तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ। जुनसुकै आवश्यक भएको प्रदेशको तपाईँले चाहिँ मजाले चाहिँ जोइन गरेर पढ्न सक्नुहुन्छ। दिएको नम्बरमा वाट्सएप गर्नुहोला। र आजको लागि यति नै गरौँ साथीहरू है। सबैजना साथीहरूले चाहिँ साथीहरूमाझ पनि सेयर गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू है। सबैले सब्सक्राइब गर्नुहोला र तपाईँहरूले चाहिँ हाम्रो सामाजिक सञ्जाल फेसबुक पेजमा पनि जोडिनु होला है। त्यहाँ पनि म इम्पोर्टेन्ट क्वेसन नै आइराखेका हुन्छन्। मिस्टर शिशिर सबैले आज चाहिँ पेजमा जोडिनु होला है त। स्ल्यास शिशिर रोकाया छेत्री सर्च गर्नुहोला, फेसबुक पेजमा पनि जोडिनु होला साथीहरू है। शिशिर रोकाया छेत्री है, रोकाया छेत्रीलाई यो नेपालीमा यो सर्च गर्नुहोला है। यो नामबाट मिस्टर शिशिर, शिशिर रोकाया छेत्री यो सर्च गरेर चाहिँ तपाईँले चाहिँ दिएको नम्बरमा यो मिस्टर शिशिर, शिशिर रोकाया छेत्री चाहिँ फेसबुक पेज हो हाम्रो, यसमा पनि जोडिनु होला है, ताकि केही महत्त्वपूर्ण अपडेटहरू सुरुमा चाहिँ पेजमा आउने भएको हुनाले चाहिँ यसमा पनि जोडिनु होला। तयारी अब्बल गर्नु होला। बाँकी हामी भोलि भेट्नेछौँ। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन।